साथीहरू नमस्कार, स्वागत छ अर्को एउटा पावरफुल भिडियोमा। साथीहरूले रेगुलर भिडियोहरू हेरेर एकदमै क्रिएटिभ कमेन्टहरू लेख्नु भएको छ। मैले प्रत्येक कमेन्टको रिप्लाई गर्ने प्रयास गरेको छु। तपाईहरुको चाहना बमोजिम तपाईहरुले चाहेका सबै भिडियोजहरू उपलब्ध हुन्छ। सबै टपिकमा सरल र सहज तरिकाले सब्जेक्ट म्याटरहरू तपाईहरुलाई डेलिभर गर्नु र अहिलेको जेनजी पुस्तालाई प्रशासनमा पनि भित्र्याएर देशको समृद्धिको खाका कोर्नु र तपाईहरुसँगै सहकारीमा काम गर्नु मेरो एक महत्त्वपूर्ण उद्देश्य हो। त्यसकारणले तपाईहरुले कुन कुन टपिकमा के कस्तो भिडियोहरू चाहनु भएको छ कमेन्ट गर्नुहोस्। मैले समय अवस्था मिलाएर तपाईलाई सरल र सहज हुने गरी भिडियो बनाउने नै छु। योभन्दा अगाडि प्रथा र परम्पराको एउटा इम्पोर्टेन्ट भिडियो छ, सरल सहज भिडियो छ, धेरैले माया गर्नुभएको छ। एकै पटकमा भिडियो हेर्ने बित्तिकै सर र दिमागमा याद आउने टेक्निकहरू मैले सेयर गरेको छ। आजको यस भिडियोमा पनि प्रथा परम्पराका केही महत्त्वपूर्ण प्रथाहरू हामी अध्ययन गर्छौँ। र साथीहरू, प्रथा परम्परा एकदमै धेरै छ, यो जीकेमा मात्र नभएर रिटर्नमा पनि सोध्छ। त्यस कारणले गर्दा आज हामी कति समेट्न सक्छौँ यो भिडियोमा समेट्छौँ, बाँकी कुरा फेरि म अर्को पार्टमा लिएर आउने नै छु। प्रथा परम्परा भन्ने बित्तिकै हामीले अहिलेसम्म अगाडि पढिसकेका प्रथा परम्पराको लिङ्क म भिडियोमा राख्छु र आज हामी यो सैरेली प्रथा भन्ने हेर्छौँ। नाम सुन्दै यो सैरेली भन्ने शब्द चाहिँ सयर भन्ने शब्दबाट आएको है। सयर गर्नु भनेको घुमफिर गर्नु हो। तपाईलाई घुमफिर गर्न मन लाग्यो, एक्लै लखर लखर के घुम्नु यार, त्यो पनि केटा साथीले केटै साथीसँग घुम्दा, केटी साथीले केटी नै साथीसँग घुम्दा के मजा हुन्छ र, होइन? त्यही भएर केटा र केटी लै मिलेर घुम्ने, कसरी घुम्ने कहाँ जाने त्यता छोडिदिउँ। तर अहिले तपाईलाई घुम्न मन लाग्यो, कोही केटाकेटी असाध्यै मन परेको छ भने तपाईले व्हाट्सएपमा, मेसेन्जरमा, भाइबरमा, विभिन्न सोसल मिडियाहरूबाट सम्पर्क गर्नुहुन्छ। पहिला पहिला चोखो माया गाँस्ने मान्छेहरूले एकअर्कासँग संवाद गर्दा त्यो समय त थिएन, त्यस्तो खालको चाहिँ सोसल मिडियाहरू त थिएन, अहिले जस्तो समय त थिएन। त्यस कारणले उनीहरूले यसरी आफ्नो प्रेमिकालाई, आफूले माया गर्ने मान्छेलाई उपहारहरू दिने चलन थियो। यो सैरेली प्रथामा चाहिँ यस्ता युवाहरूले युवतीहरूलाई निमन्त्रणा दिन्छन्, घुम्न जाउँ, सैर गर्न जाउँ भनेर। र निमन्त्रणा चाहिँ के दिन्छन् भन्दा जनरली रुमाल दिन्छन् र केटीले रुमाललाई गोजीमा हालिन्, रुमाल लिएर हल्का लजाइन् भने केटाकेटी बीच धेरै कुराको सम्भावना छ। अब उनीहरूको सम्बन्ध धेरै माथि बढ्छ। रुमाल समातेर भुइँमा हालेर काचकुच पारिदिन् भने त्यो केटा मन पर्दैन र रुमाल गोजीबाट निकालेर दुईटा रुमाल यसरी हल्लाइदिन् भने पहिल्यै अर्को तपाईँको साथीले गएर उसलाई पहिल्यै भेटेछ भन्ने बुझ्नु पर्यो। र कतिपय सल्यान सुर्खेतको साथीहरूले सर यो प्रथा हाम्रो जिल्लामा प्रचलनमै थिएन, मलाई थाहा नै छैन भन्नुहुन्छ। सती प्रथा पनि त तपाईँलाई थाहा थिएन होला नि त। कति प्रथा पहिल्यै चले, पहिल्यै सकिए, तपाईँकै जिल्लामा भएको प्रथा तपाईँलाई थाहा नै हुनुपर्छ भन्ने छैन। खालि एक्जाम पोइन्ट अफ भ्यूले पढौँ र अर्को सेन्समा चाहिँ यसको क्रक्स मेन कुरा बुझौँ, अरू हामीलाई धेरै चाहिँदैन। अब यो प्रथा सल्यान र सुर्खेतमा प्रचलित थियो। अब कहिलेकाहीँ कुन प्रदेशमा भनेर सोध्न सक्छ, त्यस कारणले मैले प्रदेशकै फोटो राखेको छु। र सल्यान यहाँनिर छ, सुर्खेत यहाँनिर छ। यो कर्णाली प्रदेशको सल्यान र सुर्खेतमा जनरली नजिकैको जिल्लामा हुन्छ क्या यस्ता प्रदेशहरू। एउटा जिल्लाको असर यस्ता प्रथाहरू चाहिँ नजिकैको जिल्लामा हुन्छ, किन भन्दा प्रभाव पर्छ नजिक नजिक, होइन? जस्तै सुर्खेतबाट एकैचोटि हुम्लामा सर्दैन, नजिकको जिल्लामा। र यसलाई कसरी सम्झिने भन्दा अब यो केटीले मन परायो ओके भने, यो केटाले पनि मन परायो, अब कसले रोक्छ? बिहे गर्छन्, बिहे गरेपछि यो केटा यसको घर जान्छ, जसलाई ससुराली भनिन्छ। त्यसो भए सैरेली प्रथा त ससुराली बनाउने प्रथा रहेछ। सबाट सल्यान, सुबाट सुर्खेत, सैरेली स शब्द छ। सैरेलीमा गिफ्ट दिने रुमाल, केटीले समातेर हल्का लजाइन् भने केटाकेटी बीच धेरै सम्भावना छ। यो सम्भावनालाई ससुराली बन्ने सम्भावना छ। सल्यान र सुर्खेत बिर्सिने होइन, बिर्सिने होइन, बिर्सिने होइन, याद गर्ने, याद गर्ने, याद गर्ने, याद गर्ने। सैरेली ससुराली, सैरेली ससुराली, सैरेली ससु, सल्यान सुर्खेत कर्णाली प्रदेश, सल्यान सुर्खेत कर्णाली प्रदेश। यति सजिलो छ यार, सुतेर अल्छी भएर ओछ्यानमा लुटपुटिएर पढ्दा गाह्रो हुन्छ। पढ्ने, थिङ्क गर्ने, सोच्ने, ससुराली सल्यान। रुमाल भेट्यो भने रुमाल केटीलाई दिन्छु, ससुराली बनाउँछु, सकिहाल्यो त यार। ल अब दासदासी प्रथा। तपाईँ हामीलाई अर्काले सोसियल मिडिया बन्द गरिदिएको त मन पर्दैन, हामी स्वतन्त्र हुन चाहन्छौँ। तर कुनै समयमा मानिसलाई पशु सरह किनबेच गर्ने क्रूर प्रथा थियो। कस्तो अचम्म हुन्छ है, मानिसले मानिसलाई नै किनबेच गर्ने यस्तो प्रथालाई हामी बेला बेला भावुक पनि हुनुपर्छ क्या, किनभने कस्तो हुन्छ भने अब हामी त सोसियल मिडिया हेरेरै हुर्केका मान्छे हौ नि त, अनि एउटा सानो 15-20 सेकेन्डको भिडियोमा धमलाजीको एक्सप्रेसन हेर्नु होला नि, ऋषि धमलाको, त्यही भएर कस्तो थियो त हेर्नु त, मानिसले मानिसलाई नै पशु सरह किनबेच गर्ने प्रथा। ल आउनु साथीहरू हेरौँ अरू बाँकी कुराहरू। मानिसले पशु सरह किनबेच गर्ने प्रथालाई दासदासी प्रथा भनियो र दासदासी प्रथा हटाउने चन्द्र शमशेर हुन्। चन्द्र शमशेरलाई दासदासी प्रथा हटाउनलाई सजिलो थिएन साथीहरू, सजिलो थिएन। किनभने दासदासी राख्ने भनेकै चन्द्र शमशेरभन्दा गतिलो हैसियत भएका धेरै धनाढ्य मान्छेहरूले दासदासी राखेका थिए। उनीहरूसँग पैसा हुन्थ्यो, उनीहरूसँग कमान्ड थियो, केही केही पढे लेखेका थिए, केही केही कागजात थियो, प्रपर्टी थियो, त्यही भएर दबाएर पेलेर मान्छेहरूलाई राखेका थिए। त्यस कारणले चन्द्र शमशेरलाई दासदासी हटाउँछु भन्दा कसरी हटाउँछस्, बरु तँलाई नै हटाइदिन्छौ भन्ने खालको च्यालेन्ज दिने राणा फ्यामिली, रोयल फ्यामिलीका मान्छेहरू थिए। त्यस कारणले यो च्यालेन्जिङ सिचुएसनलाई उनले कसरी ह्यान्डल गरे त भन्दा दासदासी प्रथा हटाउने घोषणा गरे, केही समय पछाडि मात्र हटाए। त्यही भएर दुईटा मिति पढ्नुपर्छ यहाँ, कहिले घोषणा गरियो र कहिले हट्यो भनेर। र नेक्स्ट भनेको हटाउन के गरे त भन्दा तिमीले कतिमा दासदासी किनेर ल्याएका थियौ त्यति पैसा दिन्छु, हटाइदिउँ भनेर यो एग्रिमेन्ट गरे। त्यस कारणले पशुपतिको गुठीबाट पैसा निकाले र कतिमा दासदासी राखेको थियो, 5000, लौ 5000 दासदासी छोडिदेऊ। यस्तो तरिकाले उनले छोड्ने काम गरे। र दुईटा इम्पोर्टेन्ट कुरा सेयर गर्छु अनि मात्र म स्लाइडबाट बुझाउँछु। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ दासदासी मुक्त भएपछि उनीहरूलाई अमलेख भनियो। अमलेख भनेको मुक्त भएको दासदासी कहिलेकाहीँ सोध्न सक्छ है, अमलेख भन्ने शब्दले के जनाउँछ भनेर। र तपाईँहरूले अमलेख भन्ने शब्दले मुक्त भएका दासदासी जनाउँछ भनेर भन्नुपर्छ। र मुक्त भएका दासदासीलाई कहाँ लगेर राखियो त? काठमाडौँकै गल्ली गल्लीमा राखेको भए त तिनै साहुहरूले पैसा पनि लिए, दासदासीलाई उठाएर घरमा लगेर पनि राख्थे। न पढे लेखेका छन्, न कागजात छ, न नागरिकता छ। कति बिजोग छ दासदासीहरूको, कति बिजोग। त्यस कारणले गर्दा अब के गर्ने भन्दा यिनीहरूलाई बाह्रमा लगेर राखियो है। बाह्रको पनि भिक्षाखोरी, यो पोइन्टहरू हेर्नुहोस् है, बाह्रको भिक्षाखोरीमा राखियो। र बाह्रको भिक्षाखोरीमा मुक्त भएका दासदासी बस्दा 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 मुक्त भएका दासदासीलाई त अमलेख भनिन्छ, ठाउँको नामै अमलेखगञ्ज भयो क्या। आचार्यगञ्ज, आचार्य निवास, मन्नत, व्हाइट हाउस भने जस्तै त्यो ठाउँ अहिले अमलेखगञ्जको नामले बढी फेमस छ। को कसलाई कसलाई थाहा छ अमलेखगञ्ज, कमेन्ट गर्नु होला है, अमलेखगञ्ज लेखेर, ताकि अमलेख भन्ने शब्दको मिनिङ थाहा हुन्छ। लोकसेवामा टुच्च सोध्यो भने एउटा क्वेसन त मिल्यो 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 मिल्यो, र जति मिल्छ त्यति कन्फिडेन्ट बढ्छ। र कन्फिडेन्ट बढेपछि जागिर खायो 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 खायो, यो मान्छेले पनि जागिर खायो, जसले मलाई मोबाइलबाट हेर्दैछ यसले पनि जागिर खायो र अरूले पनि खायो। त्यही भएर प्रतिस्पर्धी एक्जाममा अलिक ध्यान दिएर आइडिया लाएर पढ्नुपर्छ है। बाह्रको भिक्षाखोरी। अब दासदासी प्रथाको घोषणा कहिले भयो? 1980। र दासदासी प्रथाको अन्त्य कहिले भयो? 1981। 1981 1 1 1 तिनवटा एक सम्झिने हेर्नुहोस् है। 81को 1, वैशाखको 1, 1 गतेको 1, नयाँ वर्षको दिन, 81 साल नयाँ वर्षको दिन वैशाख 1 गते उपहार दासदासी मुक्त भए। तर घोषणा चाहिँ 80 सालमा गरियो, 80 8 है, 80 8 14मा, 80 8 14मा घोषणा गरियो। घोषणा गरेपछि दासदासीहरूलाई मुक्त गर्नको लागि साहुहरूलाई कन्भिन्स गर्नु पर्यो। त्यसको लागि बिचको टाइम लाग्यो, यो बिचको टाइम लाग्यो। र 15,719 साहुहरू थिए। कति? 15,719 है, 15,719 साहुहरू थिए र लगभग 60,000 दासदासी थिए। धेरै किताबमा धेरै खालको तथ्याङ्क पाइन्छ, यो लगभग भनेको त्यही भएर मैले लेखेको छु। लगभग 60,000 दासदासी थिए भनेको एउटा मालिकको झन्डै 4जना दासदासी देखियो। लाइफलाई कति छैया छैया बनाएर बसेको, कति लग्जरियस बनाएर बसेको, कसैलाई यौन सम्पर्क प्रयोजनको लागि, कसैलाई बढाल्ने, कसैलाई बाख्रा पाठा हेर्ने, कसैलाई जोत्ने, कसैलाई चाहिँ यस्तो एकदम विभिन्न डाइभर्स तरिकाको कामहरूमा उनीहरूलाई पेलाउने अनि आफू रिल्याक्सको छैया छैया चल छैया छैया रे लाइफ बिताइरहेका थिए। 15,719 साहुका कति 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 लगभग 60,000 दासदासी थिए। र यिनीहरूलाई हटाउन त्यतिखेर पशुपति गुठी, अहिले पछाडि गुठी प्रथा भन्ने पनि पढ्छौँ, यो पनि इम्पोर्टेन्ट छ। पशुपति गुठी त्यतिखेर एकदमै धनी थियो, अहिले पनि धनी छ, यससँग टन्नै पैसा छ, टन्नै जमिन छ उहाँसँग, भगवान्सँग। र 36,70,000, कति? 36,70,000 रुपियाँ है, 367 367, उता 80मा हटाइयो, 1980मा घोषणा गरियो, यता 70 है, 367 36,70,000 रुपियाँ निकालियो। र यिनीहरूलाई चिन्न सजिलो होस् भनेर त्रिशूलले डामिएको थियो, चिन्ह लगाइएको थियो, दुःख दिने गर्दा भन्दा पनि चिन्ह सजिलो होस् भनेर।
त्रिशूल कसको प्रतीक? भगवान शिवको। पशुपति कसको मन्दिर? भगवान शिवको। त्यही भएर शिव भक्त भनेर पनि चिनिन्छ है। यहाँ हेर्नुहोस् त, शिव भक्त भनेर कसलाई चिनिन्छ भन्यो भने मुक्त भएका दासदासीलाई। शिव भक्त कुन प्रथासँग सम्बन्धित छ भनेर एक्जाममा खुल्ला प्रथा, देउकी प्रथा, झुमा र ढाबा प्रथा, कमैया प्रथा, यस्ता दिँदै दिँदै दासदासी भनौँ भने दासदासी प्रथामा चिन्ह लगाउनु पर्छ साथीहरू है। ठिक छ। अब दासदासी प्रथा अन्त्य गरे बापत गोराहरूले गोली हानेको प्रधानमन्त्री अब्राहम लिङ्कन हो है। 1865 अप्रिल 15मा पछाडिबाट गोली हाने, यी थिएटरमा गएको बेलामा यिनले गोली हाने र गोली खाए यिनले कहिले? अप्रिल 14मा र निधन भयो अप्रिल 15मा। त्यस कारण यो मिति इम्पोर्टेन्ट छ। र एउटा सानो आइडिया बनाइहाल्नुपर्छ है, यहाँ आइडिया बनाइहाल्नुपर्छ। के बनाउने भन्दा 1865 4 14 15 16 है, 14 15 16। खासमा 1865मा पनि 15 छ, अप्रिलमा पनि 15 छ, खासै गाह्रो छैन। यो 4 5 6 पनि छ। यसरी हेर्दा 14 गते गोली खाए, 15 गते निधन भयो र राष्ट्रपति चाहिँ 16औं राष्ट्रपति हुन्, अमेरिकाको 16औं राष्ट्रपति। हेर्नुहोस् है, अरू केही सम्झिनु हुन भने पनि यो 6 सम्झिने, 6बाट 16औं राष्ट्रपति, 5 सम्झिने र 4 लेख्ने, यहाँ 4 5 6 भयो र 15 लेख्ने है। यो भनेको यसरी सम्झिने, यहाँ पनि 5, यहाँ पनि 5 र 15 आइसक्यो 16औं राष्ट्रपति। एक्जाममा सोधेको छ है अब्राहम लिङ्कन अमेरिकाको कतिौँ राष्ट्रपति हुन् भनेर, योलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ। अब कमैया प्रथा पढ्नुभन्दा पहिला तपाईँहरूको दिमागमा एउटा माइन्डसेट गर्नुहोस् है। माइन्डसेट के गर्नुहोस् भने कमैया प्रथा पढ्नुपर्छ, कमलरी प्रथा पढ्नुपर्छ, हलिया प्रथा पढ्नुपर्छ, हरुवा चरुवा प्रथा पढ्नुपर्छ, बाँधा प्रथा पढ्नुपर्छ। यो पाँचवटै प्रथा उस्तै उस्तै जस्तो छ, same same but different different छ, थोरै थोरै यसको फरक कहाँनिर छ, कहिले हट्यो, कसरी हट्यो, के हो यसको पृष्ठभूमि, यो पाँचवटा प्रथालाई एकैचोटि पढ्ने। जसरी अगाडिको भिडियोमा मैले झुमा र ढाबा कसरी फरक पर्छ देउकी प्रथा भन्दा भनेर पढाएको थिएँ। कमैया भन्ने बित्तिकै हामीले कहाँ सम्झिनुपर्छ भन्दा बाँके बर्दिया दिल चुराके ए बहिनी तूने क्या कर दिया भन्ने गीत थियो नि होइन। बाँके बर्दिया, कैलाली, कञ्चनपुर भन्ने यो चारवटा जिल्ला है। अब जिल्ला मात्रै हेर्ने होइन क्या साथीहरू, प्रदेश पनि हेरिदिने। यो त लुम्बिनी प्रदेश, यो त फेरि सुदूरपश्चिम प्रदेश। यो चारवटा जिल्ला चाहिँ 1816 को सुगौली सन्धिभन्दा अगाडि हाम्रो थियो, हाम्रो नेपालको। त्यस पछाडि यो इस्ट इन्डिया कम्पनीको भयो, भारत अथवा अङ्ग्रेजको भयो अथवा बेलायतको भयो भनौँ। त्यस पछाडि यो लाइन हेर्नुहोस् है, त्यस पछाडि 1857मा भारतमा रहेका अङ्ग्रेजहरूले सिपाही विद्रोह भन्ने एउटा विद्रोहमा हामीलाई सहयोग गरिदिनु पर्यो भनेर नेपाललाई सहयोग मागे र नेपालबाट जङ्गबहादुर राणाले आफ्नो सेनाहरू पठाइदिए। अङ्ग्रेजहरू र नेपालको जङ्गबहादुरका सेनाहरू मिलेर भारतका सिपाहीहरूलाई त्यो विद्रोहलाई दबाउनलाई अङ्ग्रेज सफल भयो र अङ्ग्रेज खुसी भयो। 1857 भन्ने बित्तिकै हजुरले सिपाही विद्रोह भन्ने सम्झिने र कहिलेकाहीँ तपाईँहरूलाई सिपाही विद्रोह कहाँ भएको थियो भनेर सोधिदिन्छ, भारत, बङ्गलादेश, श्रीलङ्का यस्ता शब्द राखिदिन्छ, भारतमा भएको थियो। र अङ्ग्रेजहरू खुसी भएर 1860मा अर्थात् 44 वर्ष पछाडि यो सारा चिज हामीलाई दिए। 1816 भन्दा अगाडि पनि हाम्रो थियो, सुगौली सन्धिमा अङ्ग्रेजहरूको भयो र अङ्ग्रेजहरू खुसी भएर 1860मा 44 वर्ष पछाडि हामीलाई फिर्ता दिए। यसलाई नयाँ मुलुक भनिन्छ। यो नयाँ मुलुक। र यहाँ हेर्नुहोस् त, यहाँ के छ? दाङ है, यहाँ दाङ छ, दाङ दाङ, र यहाँ के छ? सुर्खेत है। छवटा जिल्ला भने है मैले, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेत। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेत भनेपछि अब कर्णाली प्रदेशको पनि एउटा जिल्ला आयो यहाँ। यति छवटा जिल्ला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेत है। यति छवटा जिल्लाहरूका थारू समुदायमा यसरी साहुसँग ऋण लिएपछि साहुको ऋण तिर्न नसकेपछि साहुको घरमै अथवा साहुको ऋणको ब्याज बापत साहुको घरमा बसेर कुन समुदाय? थारू समुदाय। थारू समुदायले साहुको घरमा ऋणको ब्याज बापत काम गर्नुपर्ने प्रथा। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेतका थारू समुदायले साहुको घरमा बसेर साहुको ऋणको ब्याज बापत काम गर्नुपर्ने प्रथा कमैया प्रथा। र ध्यान दिनुहोस्, कमैया प्रथा हटाउने गिरिजा प्रसाद कोइराला हुन्, शेरबहादुर देउवा होइनन्। धेरै बुकमा शेरबहादुर देउवा लेखेको पाइन्छ, किन होइनन् मैले यहाँ कारण भनेको छ। कमैयालाई गिराउने गिरिजा, कमैयालाई गिराउने गिरिजा। तपाईँको घरमा एकदमै हात कमजोर भएको, खाना लाउन नपाएको दुखी मान्छे माग्न आयो भने तपाईँ माग्न दिनुहुन्छ, माया लाग्छ। तर हट्टाकट्टा young energetic healthy handsome young sexy केटाहरू आयो, कमाएर खा, कमाइ खा, कमाइ खाबाट कमैया भन्नुभयो। साधुको भेषमा 1 2 3 4 5 6 7वटा साधु आए तपाईँको घरमा माग्नलाई साधुको भेषमा, तर केटाहरू यङ छ भने कमाइ खा भन्नुभयो। कसलाई? 7वटा साधुलाई। याद गर्नुहोस्, 7वटा साधुलाई कमाइ खा भने मैले, रिपिट गर्नुहोस्, मसँगै रिपिट गर्नुहोस्। 7 साधु, 7 साधु कसरी सम्झिने? सप्त ऋषि, ऋषि भनेकै साधु सम्झ्यौँ, फर्मुलाको लागि, सजिलोको लागि, बिर्सिँदैन, नत्र एक्जाममा बिर्सिन्छ, एक्जाममा धेरै पटक बिर्सिन्छ। मैले पनि बिर्सिएको छु, मैले पढ्ने बेलामा बनाएको सूत्र हो यो, सूत्र कहीँ पाउनुहुन्न, मैले बनाएको, पढ्ने बेलामा बनाएको। 7वटा साधु माग्न आए, हेर्दा young energetic healthy handsome sexy छन्, यिनीहरूलाई मलाई दिन मन लागेन एक रुपियाँ पनि साधुहरूलाई दान, त्यस कारणले मैले कमाइ खा भनेर गाली गरेँ। कमाइ खाबाट कमैया सम्झिने, 7बाट 57 सम्झिने, 7बाट साउन सम्झिने, 2बाट 2 सम्झिने। 57 साल साउन 2 गते गिरिजा प्रसाद कोइराला, यहाँ हेर्नुहोस् है, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए यो बेलामा, शेरबहादुर थिएनन्। अहिले शेरबहादुर देउवाको कुरा नगरौँ, गर्ने बेला छैन। त्यस कारणले के सम्झ्यौँ भन्दा कमैया प्रथालाई गिराउने गिरिजा, 7 साधु सम्झिने, 7 साधु, 7 साधुको मितिमा 57 साल साउन 2 गते यो प्रथा नेपालबाट कम्प्लिटली हरायो। अब कमैया हरायो। अब कमैया हराइसके पछाडि यसको बदलिदो स्वरूपमा त्यही त्यही ठाउँमा अर्को प्रथा आयो, त्यसलाई कमलरी प्रथा भनिन्छ। कमलरी प्रथा भनेको कस्तो हो भने नि साथीहरू, यो चाहिँ कमैया प्रथाकै विकसित स्वरूप हो। हिजो साहुको घर थियो, बस्ने ठाउँ थियो, खाने ठाउँ थियो, हामीलाई मुक्त गरिदियो सरकारले, तर खोइ बस्ने ठाउँ खोइ खाने, हामीलाई गाह्रो भयो, घाँसबास कपासको व्यवस्थापन गर्नु पर्यो भनेर एउटा ठुलो वर्गले आन्दोलन गरे। र त्यही बेलामा त्यही त्यही ठाउँहरूमा त्यही जातिले भनेको कहिलेकाहीँ कमलरी प्रथा कहाँ प्रचलित थियो भनौँ भने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ र सुर्खेतको थारू समुदाय नै भन्नुपर्छ। किन भन्दा यो एउटा कुरा कमैया प्रथाको विकसित स्वरूप नै कमलरी प्रथा हो। के को? कमैया प्रथाको विकसित स्वरूप नै कमलरी प्रथा हो। भनेपछि जहाँ जहाँ कमैया थियो त्यहीँ त्यहीँ कमलरी सुरु भयो। कमैयामा सपरिवार बसेर काम गर्नुपर्छ। बाउले हलो जोत्ने, छोराहरूले हलो जोत्ने, बारीको काम गर्ने, आमाले किचनको काम गरिदिने, घाँस दाउरा गरिदिने, छोराछोरीले गाईबस्तु बाख्रा पाठा चराइदिने, सारा परिवार साउको घरमा बसेर काम गर्नु पर्थ्यो भने कमलरीमा के हुन्छ, फरक कहाँ छ, यो फरक बुझ्नु आवश्यक छ। If you find the difference then concept will be clear. Concept clear भयो भने के हुन्छ, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। कन्सेप्ट क्लियर गर्नु पर्यो। हरेक वर्ष माघी पर्वको दिन भनेको थारू समुदायको विशेष पर्व माघी पर्व, माघ 1 गते, नयाँ वर्षको सुरुवात थारू समुदायको। आफ्नो मुखिया बटघर भन्ने ठान्छन्, जुन हामी पछाडि पढ्छौँ। साहुको घरमा छोराछोरीलाई बाल श्रमिकको रूपमा, अघि पुरै परिवार काम गर्थे, अब छोराछोरी विशेष गरी छोरीलाई थोरै पैसा लिएर वा पैसै नलिकन, पैसा नलिई पठायो भने पनि 5वटा छोरी छ भने एउटा छोरी त पालिदियो साहुले, अलिकति पैसा दियो भने अर्को छोरी पनि पाल्न हुन्छ। यो कन्सेप्टमा अब बाल श्रमिकको रूपमा छोरीलाई पठाउन थालियो। र 70 साल साउन 3 गते यो प्रथा तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीले अन्त्य गरे। यसको पनि म सजिलो टेक्निक बनाउँछु, सूत्र बनाउँछु। टेक्निक र सूत्र बनाएन भने त बिर्सिहाल्छ नि। यो के थियो भन्दाखेरि कमैया प्रथाको खिलको रूपमा रहेको थियो। खिल भनेको मेन काँडा निस्क्यो, अलिकति बाँकी रेसिड्यू थोरै बाँकी थियो, त्यही भएर खिलराजले खिल हटाइदिए, गिरिजाले गिराइदिए, गिरिजाले कमैया गिराइदिए, खिलराजले खिल हटाइदिए। अब सर यो पछाडिको मिति त कति गाह्रो छ नि, एक्जाममा कन्फ्युज हुन्छ। अहिलेको 7 साधु कति सजिलो थियो, 57 साल साउन 2 गते, त्यस्तो बनाउन मिल्दैन र सर? मिल्छ, त्यही त सिकाउँछु नि म, चाहे फिजिकल होस्, चाहे लाइभ होस्, चाहे युट्युब होस्, मैले सजिलो टेक्निक नै हजुरलाई सिकाउने हो। त्यही 7 साधुलाई सम्झ्यौँ न। अब कमैया र कमलरी त सम्झिन गाह्रै छैन। पहिला कमैया हट्यो, कमलरी हट्यो, रिलेटेड छ। कमैयामा पुरै परिवार काम गर्ने, कमलरीमा बाल श्रमिकको रूपमा विशेष गरी छोरीलाई पठाउने। त्यही 7बाट अघि 57 सम्झ्यौँ। अब 70 सम्झ्यौँ, के गाह्रो छ र? अनि साबाट साउन सम्झिने, दुबाट अघि 2 थियो अब 3 सम्झिने। किन भन्दा यो प्रथा त एक स्टेप पछाडि हटेको प्रथा हो नि त। सुरुमा त कमैया हट्यो नि त, त्यसको एक स्टेप पछाडि हटेको भएर यता 1 थपिदिउँ, उताको 7 पहिले हटेको भएर 57, यताको 7लाई 70 बनाइदिउँ, सकिहाल्यो। अब कहिलेकाहीँ तपाईँलाई एक्जाममा सोध्न सक्छ, 2070 सालमा नेपालको मन्त्री परिषदको अध्यक्ष को थिए? अहिले पनि त मन्त्री परिषदको अध्यक्ष अथवा अन्तरिम सरकारको प्रधानमन्त्री भनेरै सुशीला कार्कीलाई ल्याइयो नि त। उहाँ के हो, पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो र अघि मैले फोटोमा देखाएको खिलराज रेग्मी पनि प्रधान न्यायाधीशै हुनुहुन्थ्यो। यसरी अहिलेसम्म दुईजना प्रधान न्यायाधीश नेपालको के भन्दा मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री भए भनौँ न, प्रधानमन्त्री नै हो, तर भन्ने बेलामा उहाँलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष भनियो, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नै भनिएको छ। र एकजना महिला थिइन्, ती महिलाले आफ्नो मनलाई शान्त पारिन्। सुरुमा कमलरी बसिन्, खुब मेहनत गरिन् र पछि सभासद भइन्। त्यही भएर आफ्नो जिन्दगीलाई यसरी लेखिन् किताबमा, कमलरीदेखि सभासदसम्म भनेर एक्जाममा सोध्न सक्छ। कमलरी बसेर सभासद भएकी महिला को हुन् भनौँ भने सभासद शान्ता, स स स स स सभासद भएर आफ्नो मनका सारा चिजलाई शान्त पारिन्, संविधान लेखिन् शान्ता, र आफ्नो अनुभवलाई पुस्तकमा लेख्ने शान्ता चौधरी। त्यही भएर पुस्तकको नाम सोध्यो भने पनि ओके, कसले लेख्यो सोध्यो भने पनि ओके, र कमलरी बसेर सभासद भएकी महिला को सोध्यो भने पनि okay. We know that the answer is same, answer is same, answer is same, don't worry, answer is same, right? Next हेर्नुहोस् है, अब कमैया र कमलरीलाई फेरि एकपल्ट बुझौँ। कमैया श्रम शोषणको प्रथा, सारा परिवार गएर काम गर्नुपर्छ। कमलरी बाल श्रम शोषणको प्रथा, बालबालिकालाई पठाउने। र नेपालको संविधानको धारा 29ले, संविधान अहिले यही छ है, संविधान 29ले श्रम शोषण विरुद्धको अधिकार, कुनै पनि प्रथा परम्पराको नाममा कसैको पनि श्रम शोषण गर्न पाइँदैन भनेको छ। त्यही भएर टुच्च यसलाई पनि हानिदिइहाल्ने 29 है, एक ठाउँ पढ्दा टक्क सिलसिलेवार तरिकाले टक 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 पढ्ने। अनि एक्जाममा अरू कन्फ्युज भएर नङ टोकिरहँदा तपाईँलाई सर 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 आउँछ र तपाईँको कन्फिडेन्ट बढ्छ, र जसको कन्फिडेन्ट बढ्छ र एक्जाममा सर र उसलाई आउँछ, उसले जागिर खायो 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 खायो। र यो चाहिँ रिटर्नमा पनि लेख्नुपर्ने हुन्छ, त्यस कारणले अलिकति डिटेलमा पढ्नुपर्ने हुन्छ है। अब दास दासी जस्तो गरेर दासकै रूपमा दासी जस्तै बनाएर घरका सारा काम अराउने भएको कारणले गर्दा यो प्रथाहरू दास प्रथाकै विभिन्न स्वरूपहरू भनेर चर्चा गरेको पाइन्छ। आफ्नो स्वतन्त्रता छैन, आफूले मन लागेको काम गर्न पाइँदैन। चाहे तपाईँ कमैया भन्नुहोस्, चाहे तपाईँले भर्खरै पढेको कमलरी भन्नुहोस्, चाहे अब पढ्न आँटेको, अब पढ्छौँ हामी हलिया हरुवा चोरुवा बाधा प्रथा भन्नुहोस्, स्वतन्त्रतालाई हनन गरेर व्यक्तिलाई अनावश्यक कुण्ठित गर्ने प्रथा हो। अब हेर्नुहोस् यहाँ हलिया प्रथा हेर्नुहोस् है। अब हलिया प्रथा भनेको के हो त भन्दा पुस्तौँ पुस्तासम्म हलीको रूपमा हलो जोत्नको लागि व्यक्तिलाई प्रयोग गर्ने प्रथा हो। साहुसँग ऋण लिने र त्यो ऋण चुक्ता नभएसम्म हलो जोत्नुपर्ने। कमैयामा चाहिँ सारा काम गर्नुपर्ने, कमलरीमा छोरी पठाउने, हलियामा चाहिँ मैले ऋण लिएँ भने त्यो ऋण चुक्ता गरुन्जेल मैले हलो जोत्ने, ऋण विशेष गरी ब्याज, र मेरो छोराले पनि हलो जोत्ने, मेरो नातिले पनि हलो जोत्ने, पुस्तौँ पुस्तासम्म हलो जोत्नको लागि अर्काकोमा बस्नुपर्ने प्रथालाई हलिया प्रथा भनिन्छ। थोरै सिमिल्यारिटी छ, अलिकति फरक छ, म भन्दै जान्छु। ऋण लिए बापत वर्षौँ वर्ष पुस्तादेखि पुस्तौँसम्म मालिककोमा हलो जोत्न बस्नुपर्ने हलिया, नामबाटै थाहा हुन्छ। हलिया र कमैयामा धेरै हदसम्म मेल छ, तर हलिया झन तल्लो स्तरको प्रथा हो। मध्य तथा सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा प्रचलित, कहिलेकाहीँ यो सोधिन सक्छ, यो इम्पोर्टेन्ट छ। हलियामा पनि ह, पहाडमा पनि ह, पहाडमा पनि ह, पहाडी जिल्लामा प्रचलित। बाबु बाजेबाट सर्दै सर्दै जाने जिम्मेवारी। अब हेर्नुहोस्, कमैया थारू जातिमा प्रचलित थियो भने खाना बस्न पनि दिइन्थ्यो। हेर्नुहोस् है फरक, कमैया थारू जातिमा प्रचलित थियो, खाना बस्न पनि दिइन्थ्यो, हलो जोत्ने बाहेक अरू काम पनि गर्नु पर्थ्यो। हलियामा हलो जोत्नुपर्छ, खाना बस्न दिइँदैन। हलियाको पनि विभिन्न प्रकार हुन्छ, त्यो सबै तपाईँलाई चाहिँदैन। वर्षौँसम्म बस्ने सिजनल हलिया, विभिन्न हलिया हुन्छ। र हलिया प्रथा चाहिँ तल्लो जात दलितहरूले, दलितहरूमा हुने र सुविधा नपाउने, यति फरक छ। सबै काम गर्नुपर्ने कमैया, थारू जातिमा मात्र प्रचलित कमैया, बाँके बर्दिया कैलाली कञ्चनपुर दाङ र सुर्खेतमा प्रचलित कमैया, पहाडी जिल्लामा प्रचलित हलिया, दलितले काम गर्नुपर्ने हलिया, हलो मात्रै जोत्नुपर्ने हलिया र खाना बस्न नदिने हलिया। र हलिया प्रथा अति भयो अचाक्ली भयो यसरी हुँदैन। हेर्नुहोस् त यहाँ, यी 64 वर्षसम्म हलो जोतेको जोतै छैन रे यार, यस्तो पनि हुन्छ यार भनेर पुष्पकमल दाहालले 64मा एक थप्दा कति हुन्छ 65 सालमा भद्र भएर यिनीहरूलाई काम गर्न देऊ भनेर भाद्र महिनामा जम्मा जम्मै एक छाक वा दुई छाक कति खान्छन् आफ्नै तरिकाले खाउँ भनेर यिनीहरूलाई मुक्त गरियो। त्यही भएर हलिया मुक्त कहिले भयो? 65 साल भाद्र 21। कसले गरे? पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीले गरे। अब अर्को इम्पोर्टेन्ट प्रथा छ, फेरि अर्को प्रथा छ, हेर्नुहोस् फरक छ है, फरक चाहिँ छ, फरक चाहिँ हामीले बुझ्नुपर्छ, फरक बुझ्यो भने सजिलो भइहाल्यो। हरुवा चरुवा प्रथा। अब हरुवा चरुवा भनेदेखि फेरि हामी तराईमा आउँछौँ। पुरै मधेस प्रदेश र कोशी प्रदेशको झापा, मोरङ, सुनसरी गरी विशेष 11वटा जिल्लाहरूमा अहिले पनि केही अवशेषहरू बाँकी छ यसको। मुसहर तथा अन्य तल्लो लेभलका जातिहरूमा ऋण लिए बापत ब्याज तिर्न खेती गरिदिनु, हलो जोतिदिनु हरुवा, र छोराछोरी लगायत हरुवाले पनि र परिवारका अन्य सदस्यले पनि लेखेको पाइन्छ, फरक फरक डाटा छ। चराउन गाई चराइदिनु चरुवा, गाईबस्तु चराइदिनु चरुवा, हलो जोतिदिनु हरुवा। आधारभूत आवश्यकता पुरा नहुँदा ऋण लिने र ऋणको 3 गुणाको कागज गराउने फटा साहुहरूले 15,000 ऋण लियो भने 45,000को कागज गराउने, ब्याज बढाएको बढाइ बढाएको बढाइ गराउने, अनि हरुवा चराको रूपमा निशुल्क काम लगाएको लगाई लगाएको लगाई लगाएको लगाई गर्ने। यो फटा खालको त्यो कुसंस्कार कुरीति थियो। एक्जाममा लेख्दा चाहिँ यस्ता शब्द पनि लेख्नुपर्छ है। अनि यो बदुवाको बारेमा भनेको बाँधेर श्रम लगाउने भने जस्तै हो, यो पनि एउटै स्वरूप हो, पछाडि आइहाल्छ, त्यस कारणले मैले यसको बारेमा धेरै भनिनँ। अब तपाईँहरूलाई है यो प्रथाको बारेमा एक्जाममा सोध्यो भने 11वटा जिल्लामा विशेष गरी अहिले पनि केही अवशेषको रूपमा प्रचलित छ। हरुवा भनेको हलो जोत्न लगाउने, चरुवा भनेको गाईबस्तु चराउन लगाउने। अब अर्को इम्पोर्टेन्ट प्रथा related, same same but difference है, बाधा प्रथा। साहुले त्यतिकै ऋण दिँदैन कि जग्गा राख्नु पर्यो गिरवी भन्छ नि बन्धक, कि सम्पत्ति राख्नु पर्यो, कि सुन राख्नु पर्यो, केही छैन भने सन्तानलाई राख्ने, छोराछोरीलाई सन्तानलाई राख्ने। के को रूपमा सन्तानलाई राख्ने, आफ्नो सन्तानलाई के को रूपमा राख्ने भन्दा बन्धकको रूपमा। र साहुको ऋण तिर्न सकेन भने त्यो बन्धक दास दासीमा परिणत हुने है। यो प्रथालाई बाधा प्रथा भन्छ है। बाँधिएर राख्ने अथवा बन्धक स्वरूप राख्ने, कसलाई? आफ्नै छोराछोरीलाई। छैन पैसा, जग्गा जमिन छैन, केही छैन, यसलाई हामीले के भन्यौँ? बाधा प्रथा भन्यौँ। अब सती प्रथाको कुरा गरौँ। आजको भिडियोमा म सती प्रथासम्म गर्छु, त्यसपछि अर्को पार्टमा म अरू प्रथा पनि ल्याउँछु। एकदमै धेरै छ, अरू पनि छ साथीहरू, अरू पनि छ। आत्तिएर पढ्नुभयो, बारम्बार पढ्नुपर्छ, एक्जाममा बिगार्नुहुन्छ, नआत्तिकन पढ्नु, स्लोली पढ्नुहोस्, भिडियो हेर्नुहोस्, रिकल गर्नुहोस्, पिक्चरलाई भिजुअलाइज गर्नुहोस्। सती प्रथा, तपाईँ हाम्रो शरीरको सानो भाग पनि आगोमा जल्यो भने के हुन्छ? पोल्छ, पीडा हुन्छ, बदी पोल्छ, 3-4 दिनसम्म छटपट्टि हुन्छ, जता ठोकिए पनि त्यही हात ठोकिए जस्तो लाग्छ। तर पुरै शरीरलाई यसरी चितामा जलाएर मर्नु पर्यो भने के हुन्छ? यो दर्दनाक अवस्था, दर्दनाक मृत्यु हो यो, कराएर छटपटेर मर्नुपर्ने। त्यो पनि कसको लागि? राजाको लागि। त्यो पनि राजा 35वटा 40वटा बिहे गर्ने, सीमित हुन्छ, सीमा हुन्छ नि, लिमिट हुन्छ नि। अनि बिहे गरेर पनि घरैमा बस्ने त कसैले मार्दैन नि, अनि युद्ध गर्न जाने गेड्डे डेड्डे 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 गोली हानेर, अनि उसले गोली हान्दा उसलाई चाहिँ गोली हान्दैन, अनि गयो युद्ध गर्न भने फर्केर हेर्नुपर्ने, मरेर मर्छ, मरेपछि आफू पनि सती गइदिनु पर्ने। कस्तो परम्परा थियो हेर्नुहोस् त। होइन, श्रीमतीहरू सती जान्छन् भने घरैमा बस्दिनु नि आनन्दसँग, 2-4 वर्ष बढी बात थियो। अनि जुनसुकै उमेरको भए पनि कलिला केटीहरू बिहे गरिदिने कुप्रथा थियो, नराम्रो थियो। अब थोरै यसको प्रसङ्ग हेरौँ। यो राजा मानदेव हो। राजा मानदेव आफ्नै पिताको टाउकोलाई हातमा लिएर रुँदैछन्, कराउँदैछन्। राजा मानदेवको शासनकालमा काठमाडौँमा ठुलो चाहिँ कोलाहल वातावरण भयो, पानी आएन, पानीका मुहानहरू सुके, पानी आएन। यो बेलामा उनले आफ्ना विभिन्न किसिमका सल्लाहकारहरूसँग सल्लाह गरे, छलफल गरे र लास्टमा सल्लाहकारहरूले के सल्लाह दिए भने काठमाडौँमा साँच्चै पानी ल्याउने हो भने 32 लक्षण भएको युवाको बलि दिनुपर्छ भनेर उसलाई राजगुरुहरूले सल्लाह दिए। पहिला त्यस्तै परम्परा थियो नि त होइन, बलि अहिले पनि त बलिलाई चाहिँ विभिन्न ठाउँमा हामी सुन्ने गर्छौँ। अनि यो सुनेपछि 32 लक्षण भएको युवाहरू खोज्न सुरु गरियो। धन्न तपाईँहरू त्यो बेला हुनुहुन्थेन, न त तपाईँहरू जस्तो युट्युबमा बसेर यसरी पढ्ने 32 लक्षण भएको मान्छे त अहिले त भेटिन्छ नि त, तपाईँहरू हुनुहुन्छ होइन। अनि त्यो बेला नभएपछि, कोही पनि नभएपछि लास्टमा राजगुरुहरूले के भने भन्दा अरू कोही भेटिएन, दरबारभित्रै भेटियो र दुईजना मध्ये एउटा तपाईँ धर्मदेव, अर्को तपाईँको छोरा मानदेव भनेर यसरी मानदेव र धर्मदेव दुईजनालाई 32 लक्षण भएको भनेर राजगुरुहरूले भनेपछि धर्मदेवले अब यो सङ्कट टार्नको लागि एउटा उपाय सुझाए। आफ्नो छोरालाई के भने भन्दा भोलि बिहान अहिलेको नारायणी दरबार भएको ठाउँमा एउटा ठुलो ढुङ्गे धारा थियो, काठमाडौँलाई पुग्ने पानी आउने। भोलि बिहान 4 बजे एउटा ढुङ्गे धाराको छेउमा च्यादर लगाएर बसिरहेको मान्छेलाई केही नसोचिकन दुई टुक्रा पारिदिनु भनेर आदेश दिए धर्मदेवले मानदेवलाई। मानदेवले हस् हजुर पिताश्री हुन्छ, भने, किनभने त्यो बेलामा राजाको वचन नै राजाको शासन हुन्थ्यो। अमरेन्द्र बाहुबली मेरा वचन ही मेरा शासन है भने जस्तै। अनि बिहान गएर छप्काइदिए टाउको। त्यस पछाडि मानदेवले थाहा पाए आफ्नै पिताजीलाई काटेछु भनेर। र कहिलेकाहीँ एक्जाममा सोध्छ आफ्नो पिताजीको हत्या गरी राजा बनेका को थिए भनेर, राजा मानदेव थिए। तर पिताजीको आज्ञा पालना गरे। त्यस पछाडि उनको आमा सती जान तयार भइन् र राजा मानदेव एकदम पीडामा थिए र उनले के भने, पिताजी त छैनन्, पिताजी त छैनन्, तिमी पनि मरिगए, म क्या गरी बाँचौँला। त्यस पछाडि फेरि यी त अब राजा मरिसकेपछि यी राजा हुने भइहाले, यिनको वचन फेरि के भयो, शासन भयो, यिनले भनेको कुरा पुरा भयो, तिमीलाई सती नजाऊ भने यिनले, त्यसरी यी सती गएनन् र राजा मानदेवले आफ्नी आमालाई सती जान रोके। त्यस कारणले कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, सती प्रथा अन्त्य गर्ने पहिलो प्रयास कसले गरे? राजा मानदेवले गरे। कसरी गरे? आफ्नो आमा राज्यवतीलाई सती जान रोकेर गरे र आफ्नो आमालाई मात्रै रोके, अरूको आमालाई रोक्न सकेनन्। त्यही भएर यो प्रथा पूर्ण रूपमा बन्द भएन। अब हेर्नुहोस् साथीहरू, यहाँनिर हेर्नुहोस् है, जङ्गबहादुर राणा धेरै कुरामा गलत होलान्, केही कुरामा सही होलान्। उनले बेलायतबाट फर्केपछि नेपालमा मुलुकी ऐन ल्याए र मुलुकी ऐनमा सती प्रथालाई खुकुलो बनाइदिए। के गरे भन्दा गर्भवती महिला सती जानु पर्दैन, कान्छो छोरा 16 वर्ष र कान्छी छोरी 5 वर्ष नपुगेको महिला सती जानु पर्दैन। एकभन्दा बढी पुरुषसँग विवाह भएको थियो, पोलिएन्ड्री भन्छ क्या होइन, पोलिएन्ड्री छ भने एउटा पुरुष मर्दा अर्को पुरुष छ त सती जानु पर्दैन। 16 वर्ष मुनिको महिला सती जानु पर्दैन भनेर सती प्रथालाई खुकुलो बनाइदिए। फेरि म दोहोऱ्याउँछु, गर्भवती महिला जानु परेन, सबैभन्दा कान्छो छोरा 16 वर्षको र कान्छी छोरी 5 वर्ष पुगेको छैन भने सती जानु पर्दैन। धेरै पुरुषसँग विवाह भयो, एउटा लन्ठु मर्दा जानु पर्दैन र 16 वर्ष मुनिको महिलाले सती जानु पर्दैन भनेर सती प्रथालाई खुकुलो बनाइदिए। कसले? जङ्गबहादुर राणाले। र चन्द्र शमशेरले हेर्नुहोस् है, 77 साल असार 25 गते यो प्रथालाई पूर्ण रूपमा बन्द गरिदिए। सती 77, सती 77, सतीमा पनि स, 77मा पनि स, असारमा पनि स, 25 25को लास्टमा पनि स, यति एउटा टेक्निकले मिलिहाल्यो। सती 77, सतीमा पनि स, असारमा पनि स, 25मा पनि स, सतीमा पनि स है। यसरी 77 असार 25मा यो प्रथा अन्त्य भयो, चन्द्र शमशेरले अन्त्य गरे। र राजा योग नरेन्द्र मल्ल मर्दा 31 जना सती गए। यी मूर्ख राजा थिए, आफ्नो मूर्ति बनाउन लगाएर माथि टाउकोमा चरा बनाउन लगाए। यो चरा नउडेसम्म मलाई जीवित सम्झिनु भने अब फलामबाट बनेको चरा उड्छ त, उडेन, अहिलेसम्म पनि जीवित राजा भनेर यिनलाई चिनिन्छ। योग भनेको छ हैन, अब योग भनेको प्लस हो, जोडिनु हो। अब नाम चाहिँ योग छ, जोडिनु छ, तर यिनले 31 जना रानी घटाए आफू मर्दा, अथवा 31 जना रानी सती गए। काहीँ काहीँ यिनको आमा र बहिनी पनि सती गएको लेखेको पाइन्छ। जेसुकै होस्, एक्जाममा तपाईँलाई कस्तो सोध्छ क्वेसन भन्दा सबैभन्दा बढी सती को राजा मर्दा गएका थिए भन्यो भने योग नरेन्द्र मल्ल। योग भनेको त उमेर थपिनु हो, जोडिनु हो नि, योग हुनु, तर यिनले घटाइदिए 31 जना रानीहरूको उमेर। र तम्बाखुमा 20 योग भएर अथवा जोडिएर परेर मर्ने राजा पनि यिनै हुन्। र वीर शमशेरले सती जान अनुमति लिनुपर्ने व्यवस्था भने, सती जानु छ भने अनुमति लिनुपर्छ भन्ने व्यवस्था गरेका थिए साथीहरू। अब आजको यस भिडियोमा हामी यति नै गर्छौँ, अर्को भिडियोमा अझै धेरै छन्। यहाँ हेर्नुहोस् है, तपाईँलाई म सरर देखाउँछु, मैले खुब मेहनत गरेर तयार गरेको छ, धेरै लामो भिडियो नहोस् भन्नका लागि यी सारा प्रथा परम्परा हामी अर्को एउटा भिडियोमा पार्ट 3 मा हामी समेट्छौँ। त्यस पछाडि हामी अन्य कुराहरू पनि अध्ययन गर्छौँ। तपाईँहरूलाई आवश्यक पर्ने सबै कुराहरूलाई सरल सहज तरिकाले उपलब्ध गराउन म एकदमै प्रयत्नरत छु। धेरै धेरै धन्यवाद साथीहरू।